पेलिङ टु स्काई वकसम्म जाने रोड सर्ट रोड छ। त्यो पेलिङ टु स्काई वक जाने रोडको अफसरहरूको चाहिँ नि, त्यो रोडको अफसरहरू, त्यो लाइन हेर्ने अफसरहरूको चाहिँ के यो आँखा फुटेको छ? यो आँखा अन्धे अफसरहरू छ त्यहाँको? त्यो अन्धा अफसरहरू कि डाका मात्रै हो अफसर त्यहाँको? त्यहाँनिर त्यो कार्पेटिङ भएको छैन। हामीलाई कार्पेटिङै हुनुपर्छ, सिक्किम सरकारले कार्पेटिङ गरिदिइहाल्नुपर्छ भन्ने कुरा छैन हाम्रो। सिक्किम सरकारलाई म नराम्रो भन्दिनँ, तर यो हाम्रो त्यो पेलिङ टु के अरे स्काई वकसम्म हेर्ने त्यो के अरे डाका अफसरलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको पनि जिम्मेवारी छैन, सरकारको मात्रै हुन्छ जिम्मेवारी। तपाईँहरूको चाहिँ लाख लाख रुपियाँ चाहिँ स्यालेरी खाएपछि चाहिँ तपाईँहरूको पनि हुन्छ जिम्मेवारी। त्यहाँनिर तपाईँहरू जस्तोले गर्दाखेरि चाहिँ, तपाईँहरू जस्तो डाका अफसरहरूले गर्दाखेरि चाहिँ आज सिक्किमको बदनाम भइरहेको छ। कहाँ कहाँको चाहिँ टुरिस्टहरू आउँछ त्यहाँनिर, त्यो टुरिस्टहरूले चाहिँ त्यो बाटोको हालात देखेर गइरहेको छ, गतिविधि देखेर गइरहेको छ। तपाईँहरूले चाहिँ त्यहाँ तपाईँहरूको गोजीको पर्दैन त, तपाईँहरूले चाहिँ कुनै त्यहाँनिर त्यति बुद्धि छैन, खोपडीमा दिमाग छैन, कुनै के अरे ठुल्ठुलो कन्ट्र्याक्टरहरू, ठुल्ठुलो सप्लायरहरू त तपाईँहरूसँग हुन्छ त। तपाईँहरूलाई त्यहाँनिर भनेर नाति दुई चार गाडी के अरे मेटेरियल्स ल्याएर त्यो ठुल्ठुलो खाल्टाहरू चाहिँ यसो मेटेरियल्स ल्याएर ओछ्याएपछि पिडब्लुडी डिपार्टको त के अरे रोलरहरू जेसिबीहरू त छ त, त्यो ल्याएर यसो त्यो रोलर ल्याएर यसो पेलिदिँदाखेरि भइहाल्ने हो त, गाडी त मजाले कुदिहाल्ने हो नि त। त्यहाँ पेलाइ नै हुनुपर्छ भन्ने छैन हामीलाई। अहिले त्यहाँ म चाहिँ सिक्किम सरकारले त्यहाँ कार्पेटिङ गर्दैन, सिक्किम सरकारको गल्ती हो म भन्दिनँ। यो त्यो पेलिङ टु के अरे माथि स्काई वकसम्म हेर्ने त्यो लाइनमा हेर्ने चाहिँ अफसरहरूको, त्यो अन्धे अफसर, आँखा फुटेको अफसरहरूको चाहिँ गल्ती हो। उनीहरूले चाहिँ देखि देखि पनि नदेखेको जस्तो भएको, त्यति पनि तिमीहरूकोमा दिमाग नभएको अफसरहरू हो। तपाईँहरूले के भन्नु सक्छ त्यो सप्लायरहरूलाई, त्यो ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई होइन? तपाईँहरूलाई त्यो ठुल्ठुलो अफसर, त्यो कन्ट्र्याक्टरहरूलाई चाहिँ के अरे दुई चार गाडी, दुई चार गाडी सबैजना ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई मेटेरियल्स पठाइमाग्यो भने त फेरि तपाईँहरूको के अरे ब्यागमा ब्राउन लिफा आउँदैन होइन? त्यो ब्राउन लिफा आउने त त्यहाँ मेटेरियल्समा जान्छ होइन? तर एउटा कुरा याद गर्नुहोस्, जिम्मेवारी चाहिँ तपाईँहरूको पनि हो। सरकारकोबाट चाहिँ लाख लाख रुपियाँ स्यालेरी खाएपछि नि जिम्मेवारी तपाईँहरूको पनि हुन्छ, बुझ्नुभयो? त्यहाँनिर तपाईँहरू जस्तो गति छाडा अफसरहरूले गर्दाखेरि चाहिँ आज सिक्किमको बदनाम, सिक्किम सरकारको बदनाम, के अरे सिक्किमको सबै के अरे पब्लिककै, सिक्किमको जनताकै बदनाम भइरहेको छ। सारा संसारबाट चाहिँ गाँठे त्यहाँनिर चाहिँ टुरिस्टहरू आउँछ, त्यो बाटोको हालत चाहिँ त्यहाँनिर सबैले देखेर गइरहेको छ। तर त्यो चाहिँ सिक्किम सरकारको कारणले गर्दाखेरि होइन, तपाईँहरू जस्तो त्यो अन्धा के अरे अन्धा अफसरहरूले गर्दाखेरि चाहिँ आज सिक्किमको बदनाम भइरहेको छ। त्यति नाति गर्नु सक्दैन तपाईँहरूले। त्यो नाति कुनै सरदारहरूलाई, ठुल्ठुलो सरदारहरूलाई, ठुल्ठुलो सप्लायरहरूलाई दुई चार गाडी के अरे मेटेरियल्स पठाइदिए, लु यहाँ बाटो बनाउनुको लागि तपाईँ हामी हाम्रै हो यो बाटो भन्यो भने कुन चाहिँले चाहिँ नो भन्नु सक्छौ? ठुल्ठुलो सरदारहरूको लागि नाथे त्यो एक गाडी, दुई गाडी, तिन गाडी मेटेरियल्स नाथे पठाउनु कति हो? त्यो नाथे रोडा मेटेरियल्स पठाएर झिकाएर पिडब्लुडीको के अरे रोलर लगेर पेली मात्रै दियो भने पनि भइहाल्छ है, गाडी कुद्छ। त्यति नाथे आइडिया छैन तपाईँहरूलाई त। त्यो कसकोबाट धुत्नु पर्ने, कसकोबाट माग्नु पर्ने, कसकोबाट लुट्नु पर्ने त्यो मात्रै आइडिया छ तपाईँलाई। सिक्किम चाहिँ बदनाम हुनुबाट कहाँबाट बचाउनु पर्ने, सिक्किमको इज्जत कहाँबाट राख्नुपर्ने, सिक्किम सरकारको इज्जत कहाँबाट राख्नुपर्ने, त्यो त तपाईँहरूको यो खोपडीमा छँदै छैन। तपाईँहरू अन्धा अफसरहरू हो। त्यो चाहिँ झट्टै गरिदिनुहोस्, तपाईँहरूले झट्टै गरिदिनुहोस्। हवस्, धन्यवाद।